आदरणीय दर्शकवृन्द नमस्कार, रातो पार्टी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। मुलुक निर्वाचनमा होमिएको छ, सबैजनालाई निर्वाचन लागेको अवस्था पनि छ र खास गरेर दलहरूले आफ्ना आफ्ना एजेन्डाहरू लिएर जनताकामा जाने क्रम सुरु भएको छ। यद्यपि दलहरूले घोषणापत्र चाहिँ जारी गरिसकेको अवस्था छैन। समग्रमा यो निर्वाचनलाई चाहिँ अलि स्वतन्त्र निष्पक्ष ढङ्गले विश्लेषण गर्ने प्रयास हाम्रो रहनेछ र यसका लागि आज हामीसँग हुनुहुन्छ आफ्नो मनमा लागेको कुरा त यसै स्पष्ट बोल्नुहुन्छ, त्यसमाथि पनि मनमा लागेको भन्दा पनि तथ्यले स्थापित गरेको र कानुन संविधानले जे भन्छ त्यसमा टेकेर उहाँले आफ्नो निष्पक्षताका आधारमा कुनै पक्षधरता नलिकन आफ्नो अभिव्यक्तिहरू सार्वजनिक गर्दै आउनुभएको छ। उहाँ हुनुहुन्छ प्राध्यापक डाक्टर, वरिष्ठ अधिवक्ता हुनुहुन्छ गान्धी पण्डित। स्वागत छ कार्यक्रममा।
रोहितजी नमस्ते।
अहिले मुलुक चाहिँ अब निर्वाचनमय भएको छ, तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ कति लागेको छ निर्वाचन?
निर्वाचन हुन्छ, हुनु पनि पर्छ र मुलुक निर्वाचनमय भइसकेको छ।
तपाईँ कुनै राजनीतिक दलमा नलागेको व्यक्तिलाई निर्वाचन कसरी लाग्छ?
निर्वाचन भनेको केवल त्यो के उम्मेदवारले भाग लिएर चुनाव जितेर सत्तामा बसेर उनीहरूले मात्र रजगज गर्नेलाई निर्वाचन भने हो र निर्वाचन भनेको त यो देशलाई जनताको चाहना र आकाङ्क्षा अनुसार मुलुकलाई एउटा गन्तव्यमा पुर्याएर आर्थिक रूपान्तरण, शान्ति सुरक्षा, सुशासन दिने र जनता सुखी समृद्ध भएर बस्नु भन्ने पनि हो नि। निर्वाचनको उद्देश्य त एउटा कार्यक्रमहरू लिएर देशमा भएका व्यक्तित्वलाई हटाउने, सुशासन ल्याउने, अर्थतन्त्र चलायमान गर्ने हुनाले त्यो निर्वाचनमा म किन खुसी छु भने म कुनै दलमा नलाए पनि जुन दल आए पनि यो देशलाई त बनाउनै पर्छ। देश बन्नको लागि हामी चाहिँ खबरदारी गर्छौँ, खबरदारी गरेर देश बन्दै जाँदा त तपाईँ पनि खुसी, म पनि खुसी हुने।
निर्वाचनपछि अब देश बन्छ भन्ने आश छ त तपाईँलाई?
त्यसका दुईवटा पक्ष छन्। तपाईँले भनेको छु, निर्वाचन चाहिँ के हो भने निर्वाचनलाई निर्वाचन भएको होइन, यो निर्वाचनलाई विगतका निर्वाचनको तुलनामा फरक रूपमा दृष्टिकोण हेर्नुपर्छ। किनभने यो वास्तवमा हाम्रो विगतको निर्वाचन, योभन्दा अगाडि नेपाली कङ्ग्रेस र केपी शर्मा ओलीको एमाले गठबन्धन भएको सरकार भनेको त 4 वर्षको लागि निर्वाचित भएको थियो, 2084सम्म हो नि त संसद हुनुपर्थ्यो। तर युवाको जनविद्रोह, जेनजी आन्दोलनले जुन एउटा परिवर्तन खोजेर संसद विघटन भयो, नयाँ सरकार गठन आएर अहिले सुशीला कार्की बनाएको छन्। यसको उद्देश्य के भने रूपान्तरण गरौँ है, हिजोको पद्धतिभन्दा त्यो रूपान्तरण अब नयाँ पुस्ताले नयाँ तरिकाबाट सोचबाट जाउँ। सेकेन्ड, यो निर्वाचन गरेर आउँदाखेरि पनि दुईटा निर्वाचन हेर्दा जुन भ्रष्टाचार व्यथिति देखियो, गठबन्धन सरकार बन्यो, त्यसको मूल जड भनेको संविधानमा भएको समानुपातिक र प्रत्यक्ष निर्वाचन पद्धतिलाई दुरुपयोग भएको कारणले निर्वाचन पद्धतिमा हाम्रो निर्वाचन कानुनमा यस्तो प्रावधान बनाइएको रहेछ कि एकचोटि चुनाव लड्दाखेरि व्यक्तिले लड्ने होइन, पार्टीको चिन्हले चुन्छ र चुन्न दिने, चिन्ह दिने काम या दिने काम चाहिँ पार्टीको नेताले गर्ने हुनाले सत्ताको राजनीति छ। यो सत्ताको राजनीतिलाई मुक्त गरेर भ्रष्टाचार र व्यक्तित्वलाई हटाएर यो समुन्नत सुशासनयुक्त समाज राज्य बनाउनको लागि चाहिँ यो निर्वाचनमा नयाँ पुस्ता नयाँ सोच लिएर आउनुपर्ने हुनाले यो निर्वाचनले चाहिँ र हामी चाहिँ उत्साहित हुनुपर्ने र यसले केही परिवर्तन ल्याउँछ भन्ने आश गरेको पनि।
तपाईँले भनेअनुसार चाहिँ यसअघि कसैको बहुमत आएन, कोलिसन गभर्मेन्टहरू बन्दै आए, त्यसले राजनीतिक अस्थिरता पनि निम्ति आयो, भ्रष्टाचार पनि मौलायो, अनेक अनेक व्यथितिहरू निम्ति आयो भन्ने। अब यो निर्वाचनपछि कुनै दलको बहुमत आउँछ त?
असाध्यै तपाईँले मार्मिक प्रश्न गर्नुभयो रोहितजी। वास्तवमा हिजोको परिपाटीबाट यदि मतदाताले आफ्नो सोच अनुसार विभिन्न समूहलाई मत दिने हो, विभिन्न पार्टीलाई दिने हो भने त हिजो जुन तरिकाबाट एउटा दलले या एउटा समूहले बहुमत ल्याउन सकेको थिएन, त्यही परिणति भोलि यो आउने फागुन 21 को निर्वाचनमा पनि त्यही दिन्छ कि कुनै पनि दलको बहुमत नआउन सक्छ। यदि कुनै पनि दलको बहुमत नआउन सक्यो भने जुन चाहना र आकाङ्क्षा अनुसार युवा पुस्ताले परिवर्तन खोजेका छन् त्यो परिवर्तनको आकाङ्क्षा परिपूर्ति हुन सक्दैन। त्यसैले अब यो परिवर्तनको वाहकको रूपबाट खालि निर्वाचित भएका उम्मेदवार या त्यो पार्टीले मात्रै चाहेर पनि हुँदैन, त्यत्तिकै चाहना र आकाङ्क्षा चाहिँ मतदाताको हुनु पर्यो। त्यसैले आज मतदाताले क्रस भोटिङ, एउटा पार्टीमा भएर पनि राम्रो उम्मेदवार राम्रो कजको लागि अर्को पार्टीको उम्मेदवारलाई भोट दिनुपर्छ भने दिन सक्ने क्षमता पनि या सोच पनि राखौँ। साथसाथै भोट भनेको यति महत्त्वपूर्ण रहेछ मतदाताको लागि, केही हलुको तरिकाबाट केही सुपरफिसियल रूपबाट सोचेर मत दिँदा गलत प्रतिनिधि गलत उम्मेदवार आयो भने त 4 वर्षमा त्यसको के को चाहिँ मार चाहिँ जनतालाई पर्छ भन्ने सोच राखेर अब के गरौँ भने अहिलेको निर्वाचन पद्धतिमा समानुपातिक र प्रत्यक्ष निर्वाचनको जुन पद्धति छ त्यसले चाहिँ कुनै पनि एउटा दललाई सहज रूपबाट चाहिँ बहुमत आउन नसक्ने अवस्था भएको हुनाले त्यसलाई परिवर्तन गर्ने एउटै माध्यम हो कि अब भोलिको लागि यो संविधान संशोधन गर्न 2/3 चाहिन्छ, निर्वाचन पद्धतिमा भएको विकृति हटाउनलाई चाहिँ बहुमत चाहिन्छ, बहुमत र 2/3 बहुमत आउने किसिमबाट मत खसालुन्। भन्नुको अर्थ अहिले युवा पुस्ताले मैले देखेको अनुसार चाहिँ नयाँ एजेन्डा बोक्ने भनेको पहिलो राष्ट्रिय स्वतन्त्र पार्टी हो, दोस्रो नेपाली कङ्ग्रेसमा जुन विश्वप्रकाश गगन थापाले जुन नयाँ परिवर्तन खोजेर हामी पुरानै पुस्ताका नेता पार्टी हौँ तर हामीले गल्ती गऱ्यौँ, हामी सुधार गर्छौँ, अब नयाँ उत्साह र जागरण साथ युवाको चाहना लिएर अगाडि बढ्छौँ भने रूपान्तर गर्ने पार्टी आएका छन्, यो पनि युवालाई प्रतिनिधित्व गर्छ। जहाँ तक नेपाली एमाले पनि राम्रै पार्टी थियो तर केपी शर्मा ओलीको चाहिँ सैद्धान्तिक रूपबाट नै म हिजो ठिक छु, भादो 23 र 24 को आन्दोलन भनेको आन्दोलनै होइन, विदेश तत्त्व हो, त्यसो गलत छ भनेको हुनाले उहाँ पुरानो पुस्ता छ। त्यसै हुनाले अब नेतृत्व गर्ने भनेको यही पुस्तालाई नै उनीहरूलाई भोट दिनु, भोट मत खसाल्न जरुरी छ। म किन कसै कुनै मैले स्वतन्त्र पार्टीले माया गरेर पनि भोट दिऊ भने होइन, नेपाली कङ्ग्रेसलाई माया दिएर पनि पक्षले होइन, मतलब के छ भने बहुमत त चाहियो, किन भोलि संसद या संविधान संशोधन गर्न 2/3 ल्याउनु त सानसानो टुक्रा भयो त सहमति नै हुन सक्दैन।
तपाईँ यो भन्दै हुनुहुन्छ कि अहिले नयाँ पुस्ताको खास गरेर भदौ 23 र 24 गतेको आन्दोलनको जे माग थियो, अब त्यो नेपाली जनताले नै गरेका हुन्, तत्कालीन प्रधानमन्त्रीले त्यसलाई स्वीकार्नु भएको छैन, यो विदेशीले गरेको भन्नुहुन्छ, तर हामीले सडकमा चाहिँ नेपाली जनताले उनीहरूकै माग हो र माग फेरि नाजायज पनि थिएन। त्यो माग पुरा गर्नको लागि भनेको नयाँ शक्ति आउनु पर्यो, नयाँ पार्टी होइन कि नयाँ शक्ति आउनु पर्यो, पार्टी आउँदा पनि हुन्छ।
पर्यो, पार्टी आउँदा पनि हुन्छ, नयाँ रूपले पनि हुन्छ।
अब नयाँ कुन पुरानो कुन भन्दाखेरि त अब गगन थापाजी अस्ति भर्खर सभापति हुनुभयो त्यत्रो गरेर, यसो हेर्दा त राष्ट्रिय प्रजातन्त्र के राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेजी भन्दा त नयाँ हुनुभयो उहाँ त अझ, होइन? तपाईँ यो भन्दै हुनुहुन्छ यी दुईवटा पार्टीले बढी बोक्छन् भन्ने तपाईँको आशय हो गगनजी र
हो। कारण के भयो भने दुईवटा कुरा हो। तपाईँले एकदम गम्भीर प्रश्न उठाइदिनु भयो। नयाँ र पुस्ताको परिभाषा गर्दाखेरि स्वाभाविक रूपबाट त्यो राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ हो, किन 79मा भनेको नेपाली कङ्ग्रेस त नयाँ होइन, त्यो त यस नेपालको इतिहासमा नेपाली कङ्ग्रेस एमालेका त आफ्नै भूमिका छ। नेपाली कङ्ग्रेसले पनि 2007 सालदेखि प्रजातन्त्रको लागि लड्दै आएको पार्टी हो भने एमालेको पनि सुरुवात त त्यो पुष्पबहादुरदेखि 2006 सालदेखिको हो। यी दुईवटा पार्टीको छन्। तर प्रश्न के छ भने पुरानो त्यो त नयाँ भने पनि पुरानो पार्टी भए पनि त्यहाँ रूपान्तरण हुँदा हुने शक्ति उनको जरा जरा सञ्जाल त छ नि, पार्टीको त त्यसै हराउने कुरा त होइन।
नयाँमा पनि त रविजी भन्दा त गगनजी नयाँ हुनुभयो नि त, भर्खरै सभापति एक महिना भएको छ उहाँ त।
हो नयाँ हो होइन सभापति, तर ऊ सांसद त हो नि त पुरानो। तर कुरा किन यहाँ व्यक्तिको होइन कि समूहको कुरा हो।
होइन, मैले पार्टीकै कुरा गरेँ।
पार्टीगत रूपबाट जुन रूपान्तरण गरेको छ त्यो रूपान्तरण गर्दा नेपाली कङ्ग्रेस यदि केपी शर्मा ओलीको पार्टीमा नयाँ पुस्ता ल्याइदिएको भए असाध्यै राम्रो हुन्थ्यो, किनभने प्रजातन्त्रमा एउटा मात्रै समूहले जितेर बलियो हुनुपर्छ र प्रजातन्त्र अगाडि बढ्ने होइन, प्रतिपक्ष पनि त्यति सशक्त हुनुपर्छ, इमान्दार सशक्त भएन प्रजातन्त्रले सही बाटोमा हिँड्ने हो। त्यसै हुनाले आजको दिनमा गगन थापाजी विश्वप्रकाशजीले जुन एउटा रूपान्तर ल्याउनु भयो त्यसले पनि जनतामा एउटा उत्साह चाहिँ सिर्जना गरेको छ, रक्त सञ्चार गरेको छ, नेपाली कङ्ग्रेसले नयाँ रूपमा ल्याएको छ।
तपाईँको आशय बुझ्दाखेरि त कि राष्ट्रिय स्वतन्त्र पार्टी आउँछ कि नेपाली कङ्ग्रेस आउँछ, आउन पर्छ।
आउनै पर्छ, यो दुइटामा आउँछ, या त नेपाली
र तपाईँको एउटा जोड मतदातासँग के रहेको मैले बुझेँ भनेदेखि जसलाई हुन्छ एउटालाई बहुमत देऊ,
देऊ त्यो कुनै पार्टीले जिताउने सन्दर्भ
त्यो कुनै समानुपातिकमा एउटा प्रत्यक्षमा अर्को गरेर त्यो नगर, एउटैलाई देऊ र बहुमत देऊ भन्ने खालको तपाईँको होइन, राष्ट्रको लागि
देऊ, त्यो देऊ भनेको त्यो पार्टी जितोस् भन्ने सन्दर्भको होइन कि त्यो भोलि राष्ट्रको लागि बहुमत ल्याउनुको लागि र त्यो संविधान संशोधन गरेर त दुई तिहाई चाहिन्छ र संविधान संशोधन नभइकन कि त संविधानै फाल्नु पर्यो, त्यो भने अर्को आन्दोलन गर भन्ने हो, नत्र संविधानमा आफै फालिँदैन।
चाहिन्छ।
यही संविधानमा सुधार गर्ने हो र चाहना राख्ने हो भने त मतदाताले पनि त दायित्व होला नि त, जिम्मेवारी त उनको। हामीले राजनीतिक पार्टीले मात्रै हेरेर आफू चुपचाप लाएर बसेर राजनीतिक पार्टीले गरेन भने गाली मात्रै गरेर त पुग्दो रहन्छ, त्यो त हामीले पनि देख्यौँ। तर यति भन्दै गर्दा के गरौँ भने यदि बहुमत आउन सकेन भने पनि दुईवटा पार्टी चाहिँ ठुलो मत ल्याओस्, किनभने युवाको आखिरमा चाहिँ एजेन्डा त एउटै हो नि, युवालाई लिने राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा पनि फरक छैन नि, नेपाली कङ्ग्रेसको अलिक गगन थापाले नेतृत्व गरेको पार्टीको एजेन्डा धेरै फरक हुँदैन।
पहिलो यहाँनिर अलिकति कन्ट्राडिक्सन जस्तो हुने भयो। तपाईँलाई मैले तपाईँको कुनै पक्षधरता छैन भनिसकेँ अघि, चिनाउँदाखेरि छैन पनि मैले देखेको पनि छैन। तपाईँ तथ्यमा बोल्नुहुन्छ, कानुनमा बोल्नुहुन्छ, टेकेर बोल्नुहुन्छ। तर यहाँ चाहिँ अब दुईवटा पार्टी बाहेक अब एमाले छ, राप्रपा छ, अरू अरू दर्जनौँ पार्टीहरू निर्वाचनमा छन्। यी दुईवटा मध्ये एउटा आओस्, दुइटै आओस् भन्दाखेरि पक्षधरता देखिन्छ देखिँदैन?
देखिँदैन। के कारणले भने मैले किन तपाईँलाई म किन पछि देखिँदैन भने यदि मैले भने नि नेपाली हिजोका पार्टी अब पार्टी आफैमा त खराब होइन नि, कुनै पनि पार्टी आफैमा खराब, पार्टीमा भएका मेकानिजम नेताहरू खराब भएर नि पार्टी खराब हुन गएको हो नि त।
ए त तपाईँले त्यसलाई चाहिँ अलिकति क्लियर
आज त पार्टी त हिजो यदि शेरबहादुरजी मात्रै आएको भए पार्टी पनि खराब नेता पनि खराब भन्ने हुन्थ्यो, तर शेरबहादुरजी त आउनु भएन, गगन थापा आउनु एउटा परिवर्तन त ल्यायो नि, त्यस अर्थले यो भयो। यदि मैले भने नि यदि पुरानो पुस्ताकोहरूबाट चाहिँ केपी शर्मा ओलीजीले पनि ल ठिकै छ पुरानो चाहिँ मैले गरेको गलत त थिएन, तर युवाले चाहन्छन् भने के गर्ने त, ल मैले छोडेँ भनिदिएको भए त म पनि ती उसको पनि नामले तिनवटा ल्याउँ।
तपाईँले एजेन्डाका आधारमा यो कुरा भन्दै हुनुहुन्छ होइन?
ओ होइन, मेरो के आधारमा भनिरहेको छु भने भोलि हाम्रो लक्ष्य तपाईँले भने यो निर्वाचन अरूभन्दा के फरक के हुन्छ भने अपेक्षा गर्नुभएको छ भनेर यो निर्वाचनको निर्णयपछि यो देशले रूपान्तरण गरिन्छ। रूपान्तरण भनेको चाहना होइन, संविधान संशोधन भएर कानुन संशोधन भएर नयाँ पद्धतिमा जाने हो। त्यो जानको लागि त तपाईँ भक्तपुर जान्छु भन्ने अनि डिरेक्सन चाहिँ के अरे चाहिँ थानकोटतिर गएर भक्तपुर पुगिँदैन भने जस्तै संविधान सुधार पनि हुनुपर्छ अरे, कानुनमा परिमार्जन पनि हुनुपर्छ अरे, त्यो गर्नलाई बहुमत पनि चाहिने अरे, तर बहुमत नदियो भने त के हुन्छ भने त्यो अर्थमा मैले तर त्यही अब रह्यो चार पाँचवटा पार्टीमध्ये किन दुईवटा लियो भन्ने प्रश्न उठ्यो।
थानकोटतिर
चार पाँच अरू जम्मै पुराना एजेन्डा भएका पार्टी नै बोकेका छन्, भला के भलान् म अनुहार त त्यही हो नि, ड्राइभर त त्यही हो। नेपाली कङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी पनि यो बालेन शाह त आयो नि त, रवि त पुरानो नयाँ भए पनि ऊ पनि एकचोटि डामिसकेको पुरानो भएको हुनाले बालेन शाह यता आएको छ, के गगन थापा आएको छ भने यी त पुस्तै हो नि उनीहरूले, र त्यो पुस्तालाई रिप्रेजेन्ट पनि गर्छन्, उमेरले पनि र उनीहरूको सोचले पनि उनीहरूको दृष्टिकोणले पनि। त्यसै हुनाले म के भन्दैछु भने यी दुईवटा पुस्ताले आउँ मेरो चाहना। त्योभन्दा मैले एउटा यदि मैले पछि भने अनि राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै आउनुपर्छ भने भए म पक्षपात हुन्थेँ, ए नेपाली कङ्ग्रेस मात्रै आउनुपर्छ हुन्थ्यो म पक्ष होइन नि।
एमाले प्रति चाहिँ तपाईँको के हो
यीमध्ये एउटा आओस्, के को लागि आओस् हुन्छ भने यदि रूपान्तरण गर्ने हो र अहिले पनि नेता परिवर्तन गरेर आउँछ भने त अरू पार्टी आउनु त्यो
अहिले ओलीजीले चाहिँ गल्ती गरेको हो भन्ने तपाईँको बुझाइ नागरिकको रूपमा पनि बुझ्न पाइन्छ नि त त।
होइन। गल्ती मलाई पैसा गल्ती त उहाँले के भने के गर्थ्यो भने उहाँको सोच पनि होला, उहाँले राखेको सोचलाई गलत भन्नु पाएन, मान्छेको कुण्ड कुण्ड पानी मुन्डो मुन्डो बुद्धि भनिन्छ। उहाँले होइन मैले गरेको गलत होइन, अरू तत्त्व आयो भने पनि एउटा कुरा त हो नि, परिवर्तन त खोजेकै हो नि जनताले। म अब 75-76 वर्ष पुगिसकेँ र मैले दिन पनि सक्दैन, तै पनि जनता दिउँ त अरू गऱ्यो भनेर गरिदिएको भए त्यसले अर्को रूपमा आखिरमा केपी शर्मा ओली मात्रै त होइन नि, एमाले भनेको केपी शर्मा ओली मात्रै हो र नेपाली कङ्ग्रेस भनेको शेरबहादुर देउपा हो र राजा मरेर राज्य सिद्धिन्छ र आज हेर्नु शेरबहादुर देउपा नहुँदा त झन् कति एउटा माहौल ल्यायो नि त, त्यो माहौल चाहिँ एमालेमा आउनु सक्थ्यो। त्यो चाहिँ
कङ्ग्रेसभित्रको अर्को खेमा छ नि त, फेरि त्यसले असहयोग गरेर भने कङ्ग्रेसलाई असर गर्छ क्या निर्वाचनमा, देउवा समूह भनौँ न।
अब होइन, त्यो चाहिँ के हुन्छ भने असहयोग गर्ने भनेको त अन्तर्घात गर्ने नै हो।
हो,
अब यो पुरानो समूहको भोट धेरै कम छ, खालि कमिटेड भोटहरू छन् र हिजो नेपाली कङ्ग्रेसले चाहिँ बहुमत ल्याएको कारण कमिटेड भोटले त होइन नि, दुईवटा हुन्छ पार्टीमा, एउटा कमिटेड कार्यकर्ता हुन्छ, एउटा समर्थक हुन्छ। भोलि यो कमिटेडले अन्तर्घात गर्यो भने समर्थकहरू चाहिँ पछि लाग्दैन, शुभचिन्तक हुन्छ।
शुभचिन्तक पनि हुन्छ।
अब अहिलेको अवस्था के छ भने यो पुरानो पार्टीले के गाह्रो छ भने उनीहरू अन्तर्घात किन गर्न सक्दैन भने यिनीहरू दिल्लीमा छ। एकातिर पुरानो पक्ष भनेका जुन अहिले चुनाव लडेका छन् शेरबहादुरजी र शेखर कोइरालाको समूह भन्यो नि, त्यो समय किन दिल्लीमा छ नि हिजो विशेष साधारण विशेष महाधिवेशन पनि गएन, त्यो गर्नु हुँदैन। त्यसपछि विशेष महाधिवेशनले निर्वाचित गरेको गगन थापा वैधानिक होइन, नेपालको के अरे नेपाली कङ्ग्रेसको विधानसम्मत तरिकाबाट निर्वाचित भयो भनेर विरोध गर्न निर्वाचन आयोग गयो। निर्वाचन आयोगले त्यो विशेष महाधिवेशनलाई मान्यता प्राप्त दिएर गगन थापा नै अध्यक्षलाई स्वीकार गरेपछि यिनीहरू त अदालत गए नि। अदालत गइसकेपछि आज फेरि उनीहरू त्यही गगन थापाले साइन गरेको टिकट ल्याएर यी समूह जान्छ भने नैतिक समस्या त पऱ्यो नि। हाम्रो पार्टीगत त झगडाभित्र होला, बाहिर चाहिँ हामी बाहिर पनि छैन नि। सर्वोच्चमा मुद्दा पर्नु भनेको आन्तरिक कुरा होला, यो नैतिक कुरा होइन भनेर म भन्न सिधाउने कुरा के भने एकातिर त्यो निर्वाचन ठिक छैन, गगन थापाको निर्वाचित भएको त्यो वैधानिक होइन भनेर पनि मुद्दा हाल्ने
तपाईँले चाहिँ भन्नु नैतिक कुरा, ओके, विशेष महाधिवेशन वैधानिक छैन भनेर
छैन भने, तर अवैधानिक महाधिवेशनको अध्यक्षको टिकट लिएर गएर चुनाव लड्दा म चाहिँ छु भनेर भन्दा यो नैतिक यही हो परिवर्तन भनेको। केवल भ्रष्टाचार मात्रै होइन, यो नैतिक दोधारो चरित्र राख्ने नेताको छ नि त्यो प्रवृत्ति विरुद्धको पनि यो त आन्दोलन हो नि त।
त्यो मुद्दा चाहिँ छँदैछ नि, त्यो मुद्दालाई शेरबहादुरजीहरूले हेरेर बस्नु भएको होला नि, उहाँहरूको शेरबहादुरजीको पक्षमा आयो भने त फेरि गगनजीहरू त
के हुन्छ र अब हो शेरबहादुरको पछि आउनु त के हुन्छ भने त्यही
कङ्ग्रेसभित्रको आन्तरिक कलहको सर्वोच्चको मुद्दाको विषयमा तपाईँको के छ?
सर्वोच्चले हेर्ने त मुख हेरेर निर्णय गर्ने होइन नि।
ए कानुन हेर्ला
सर्वोच्चले कानुन विधान छ, विधान त किस्ट नेपालको एउटा सबैभन्दा ठुलो नेपाली कङ्ग्रेसलाई आदर्श यो प्रजातन्त्र अरू पार्टीभन्दा बढी निरङ्कुश नभएर प्रजातन्त्र बनाएको कारणै के रहेछ भने त्यही नेपालको नेपाली कङ्ग्रेस संविधान 2017 को दफा 15 रहेछ।
विधानको 17 को 2
विधानको दफा 15मा के रहेछ भने 15मा के रहेछ भने यो संविधान सर्वोच्च निकायको यसले गरेको सबै निर्णय अन्तिम निर्णय गर्ने अधिकार यसलाई छ भनिदिएको हुनाले 51% चाहिँ गणपूरक पुर्याउनै पर्यो। महाअधिवेशन मेम्बरबाट 51% पुर्याएपछि विशेष साधारण सभा पनि बोलाउनु पाइयो। विशेष साधारण सभा बोलाइसकेपछि त्यो विशेष साधारणले निर्वाचन गर्ने, पुरानो विघटन गर्ने त्यो अधिकार छ भने त एउटै कुरा सर्वोच्चले हेर्ने के हो भने अरू भन्ने विधान गगन थापाको पक्षमा 56%ले बहुमत गरेको छैन, त्यति हो। अब देखिहाल्नु भयो नि, यो त चुनाव त गर्न सकियो भने
भनेपछि सर्वोच्चले शेरबहादुरजी पक्षलाई को पक्षमा फैसला गर्न सक्दैन।
शेर्बा के अरे चाहिँ सर्वोच्चले के अरे शेरबहादुरको पक्षमा नि फैसला गर्न सक्दैन, चाहिँ सर्वोच्चले गगन थापाको पक्षमा नि निर्णय, उसले चाहिँ विधानको पक्षमा निर्णय गर्छ,
ए अब निर्वाचन हुन्छ भन्ने कुरामा त कुनै दुविधा छैन नि, होइन?
विधानको पक्षमा निर्णय गर्छ, कुनै दुविधा छैन। बरु एउटा दुविधा के छ भने
अब त्यो संसद पुनर्स्थापनाको मुद्दा छ नि त फेरि।
ल हो संसद पुनर्स्थापनाको मुद्दा एउटा महत्त्वपूर्ण विषय हो होला
फेरि त्यहाँ कङ्ग्रेस एमाले पुरै छ, कङ्ग्रेसका पनि त्यतिखेरका सांसदहरू छन्।
छ। यदि तपाईँले भाद्र 23 र 24 को जनआन्दोलनलाई चटक्क बिर्सेर संविधानको कालो अक्षर हेऱ्यो भने त त्यसै हो नि त, त्यो त विरोध छँदैछ नि, त्यो विघटन गर्न पाइँदैन हो।
सर्वोच्चले त हेर्ने त्यही होइन र, सडकको भाषा बुझ्छ र सर्वोच्चले?
अब होइन आन्दोलनले तर बुझ्छ।
ए
संविधानको प्रियाम्बलमा के भनेको छ भने यो संविधानले जनताको चाहनालाई पनि आत्मसात गर्दै यो संविधान 2072 संविधान पनि त्यो आन्दोलनबाट आएको, 47 सालको संविधान पनि त सडकले फाले हो नि त, जनमन सङ्ग्रहले फाले हो र अब त्यो 63को हो, जम्मै आन्दोलन ल्याएको त त्यति भन्दै गर्दा ल जाउँ एकछिनलाई गैर कानुनी छ कि भने पनि त्यो त ड्यु प्रोसेसबाट गर्छ।
त्यो त 63को पनि हो।
सर्वोच्चमा आज के भने 28 गते त साधारण तारिखै छ, त्यहाँ गएर फेरि फेरि पेशी चढ्ने नचढ्ने आफ्नो ठाउँ होला। पेशी चढ्यो भने 10-15 दिन त लाग्छ, फागुन 15 मा पेशी चढ्ला, बहस गर्दाखेरि 15 दिन लाग्ला, त्यो बेला त निर्वाचन सिद्धिसक्छ। निर्वाचन सिद्धिसकेपछि नयाँ फ्रेस म्यानेजमा आएको निर्वाचनबाट नयाँ संसद आइसकेको छ, पुरानो संसदलाई विघटन गर्ने कुरा प्रयोजनविहीन भने त पहिला पनि फैसला गरेकै छ, त्यसरी चाहिँ कुनै अर्थै लाग्दैन हो, व्याख्या हुन सक्थ्यो होला, तर समय नभएको हुनाले र निर्वाचन पनि सम्पन्न भइसक्ने हुनाले र यो आन्दोलनको पनि राबताबाट जुन अगाडि बढेको छ त्यसले अब पुनर्स्थापना होला भन्ने आश सम्भव छैन। अदालतले आफ्नो प्रक्रियागत कुराबाट एउटा निर्णय गर्ने छ,
केपी ओलीजीले चाहिँ भनिसक्नुभयो कि के गर्ने हो गरिहाल भनेर भन्नुभएको छ।
सम्भव छैन नि त। यदि जुन बेलामा रिट हालेको थियो सुरुवातमा त्यही बेलामा स्टे अर्डर दिएको भए त्यसले एउटा जब स्टे अर्डर दिएन, अग्राधिकार मात्रै दियो, अब त ड्यु प्रोसेस ल त कार्यविधि त फलो गर्नु पऱ्यो नि त। अब अदालतले न्यायाधीशले कुन नेताले भनेको अदालतले पछि लाएर हिँड्ने त होइन, त्यो कार्य मैले बोल्दैछु कार्यविधिगत नियम प्रविधिले गर्दाखेरि र त्यहाँको जुन काम गर्ने शैलीले गर्दाखेरि अहिले चुनाव हियरिङ हुने अवस्था छैन, निर्वाचनभन्दा अगाडि सुनवाई नै हुन सक्दैन।
केपी ओलीजीले त्यो सार्वजनिक मञ्चबाट भन्न मिल्छ कि मिल्दैन त्यो कुरा? पूर्व प्रधानमन्त्री पनि हो,
मलाई लाग्छ निर्वाचनमा पनि भाइले सुन्नुभएको छ। निर्वाचन हिजो मात्रै उहाँले राष्ट्रपतिलाई भेटेर शान्तिपूर्ण गरेर प्रधानमन्त्रीलाई भेटेर गएर एकै चुनाव चाहिँ यो बर्खामा हुन्छ कि हुँदैन, अब यो चाहिँ के हुन्छ कि हुँदैन, त्यहाँ पहाडमा चाहिँ हिउँ पर्ला के छ सारौँ कि भन्ने जस्तो कुरा गर्दाखेरि के अरे प्रधानमन्त्रीज्यूले एकै टाइममा एकैचोटि हुन्छ, तपाईँ चिन्ता नगर्नु, निष्पक्ष निर्वाचन हुन्छ हुन्छ बोलिसकेको हुनाले प्रश्न अहिले के छ भने खालि केपीजी मात्रै होइन, केपीजी एमालेबाट र नेपाली काङ्ग्रेस पुराना पक्ष अहिले पुराना सांसदहरू के चाहन्छन् भने उनीहरू अत्तालिएका छन्।
प्रधानमन्त्रीलाई जाडोमा सांसद।
अब हाम्रो जुन रजगज छ, हामीले जुन सत्तामा बसेर सत्ता उपभोग गरेर पार्टी कब्जा गरेका थियौँ त्यो हाम्रोबाट जाने भयो। यो निर्वाचनको जुन वेब आएको छ कहीँ न कहीँ चाहिँ युवा पुस्ताले नै यसलाई चाहिँ समेटेर लपेटेर लाँदैछन्। हामी सिद्ध्यौँ भने कसरी हुन्छ निर्वाचन रोक्ने, निर्वाचन सार्ने? निर्वाचन सार्ने एउटा जुनको महत्त्वपूर्ण आकाङ्क्षा के हो भने जुन एउटा वेब छ नि, यो वेब त पछि त घट्दै जाने नै हो। यो रापताप वेबले त हामीलाई सिद्ध्याउँछ, बरु केही 1-1.5 महिना ढिलो गऱ्यो भने अनि अलिक तरिका होला भन्ने आश पनि गरे होला। निर्वाचन हुन्छ, सर्दैन, र नयाँ पुस्ताले नयाँ रूपान्तर हुनैपर्छ, हुने नै आजको आवश्यकता हो।
अब तपाईँले राजनीतिक विश्लेषण पनि गरिरहनुहुन्छ, गगन थापाजी यहाँ छोडेर सरलाई किन जानुभयो?
अब यसो सुन्नुहोस्, यसका चाहिँ धेरै पहलुहरू छन्। यसलाई राम्रो एउटा चाहिँ के हिसाबले चाहिँ गगनजीको यहाँ चुनाव लड्दा जसले पनि जित्नै खोज्छ, यहाँ उहाँले जित्न नसक्ने अवस्था होला, त्यसैले त्यहाँ जित्न सक्ने बहाना भएर जानुभयो भन्ने अर्थले र आफ्नै ठाउँमा लड्न हिम्मत नगरी मान्छे बाहिर गएर किन लड्यो भन्ने एउटा प्रश्न उठ्ला होला।
धेरै पहेली छन्।
तर यसको अर्को प्रत्येक कोइनको त दुईवटा पाटो हुन्छ नि, अर्को पाटो एउटा पाटो त यो भयो, अर्को पाटो के हुन्छ भने म राष्ट्रिय नेता बन्दैछु, मेरो अब यदि मैले यो राजनीतिलाई हाँक्ने हो भने त मैले यो च्यालेन्ज, यो चुनौती लिनुपर्छ, म जान्छु। सरलाईमा जाँदाखेरि एउटा नेपाली कङ्ग्रेसको गढ पनि हो, उनीहरूले माया पनि बोलाएकै पनि थिए, साथसाथै प्रदेश मधेस प्रदेश जुनको प्रदेशमा पनि प्रधानमन्त्री हुनुपर्छ भन्ने देखाएर ती मधेस प्रदेशको पनि विश्वास लिएर म खालि पहाडियाको मात्रै प्रधानमन्त्री होइन, म मधेसीको पनि प्रधानमन्त्री हो भन्ने देखाउनुको लागि एउटा च्यालेन्ज लिएर गएको, यसलाई पनि पोजिटिभ लिन सकिन्छ।
त्यो त जित्नु पनि पऱ्यो नि फेरि, सांसद जित्नु पऱ्यो।
जित्न त सबैले जित्न पऱ्यो नि, अब जित्न त हार त अब यो त तपाईँ भन्नु सक्नुहुन्छ र?
ठिक छ। र रविजीको
भोलि गगनजीले यहाँ चारै निर्वाचन चारमै हो जित्छ भन्ने ग्यारेन्टी त छैन नि, बालेन शाहले जित्छ भन्ने ग्यारेन्टी छैन, केपी शर्मा ओलीले जित्छ भन्ने।
बालेनजीको बारे चाहिँ तपाईँको के छ भने अहिले उहाँ त एकैचोटि पुग्नुभयो होइन, दुईजना किन भनेको भने बालेनजी चाहिँ उहाँ पुग्नुभयो नि त, जबकि उहाँको सम्भावना धेरै ठाउँमा थियो, भावी प्रधानमन्त्री थियो भन्न खोजेको।
अब सुन्नु न, मैले एउटा व्यक्ति कुन व्यक्तिलाई जितोस् या नजितोस् भनेर पक्ष र विपक्ष बोल्न आएको होइन। अब हो यो यसलाई पनि भने त्यसलाई बालेनजीलाई पनि एउटा चाहिँ युवाको जोस भनेको यही हो नि, उसलाई रिस्क बढी लियो, यो होइन।
इगोले
उसले एउटा के भने म यदि छ मलाई जनताले विश्वास गरेको छ भने मलाई नेतृत्व गर्नुपर्छ भने राजनीतिमा सहज त हुँदैन नि, जहाँ पनि प्रतिकूलबाट पनि लड्न सक्ने नेता नै सक्षम नेता हो नि। त्यो प्रतिकूलताले उनले अहिले पनि स्वीकार गरे, ल म अब जान्छु त, मलाई जनताले बोलाएका छन्, म झापावासीले बोलाएको छु, अब म भनेको चाहिँ प्रधानमन्त्री भनेको र भोलिको यो परिवर्तनको लागि यदि कोही बाधक हुनसक्छ उनको दृष्टिकोणमा है, युवा भोलि केपी शर्माजी शर्मा पनि बाधक हुनसक्छ, बरु उनी जस्तो व्यक्तिलाई निर्वाचनमा हरायो भने यो परिवर्तनको बाघलाई उनी चाहिँ बढी उसबाट चाहिँ हुन सक्दैन भने त्यो चुनौतीलाई स्वीकार गरेर गएका थिए। त्यसलाई एउटा रिस्क हो, उहाँको समर्थन माया गरी मान्छे किन गएको भन्ने भन्लान्, तर अर्को रूपबाट हेर्दा चाहिँ यस्तो जुझारु मान्छे रहेछ, उसलाई जानी जानी थाहा म लड्छु ल। झन् उनले के भने मैले आज नेता हुने भनेको मेरो चाहनाले हो र जनताले चाह्यो भने नि म नेता हुने हो, जनताले चाह्यो भने म प्रधानमन्त्री, यदि मलाई प्रधानमन्त्री देख्छ भने त्यही झापाबाट जिताएर पठाइदिनु त भन्नु नि त, जनतालाई पनि च्यालेन्ज हो नि त। र त्यसले के पुष्टि गर्छ भने जनता परिवर्तनको वाहक हो कि होइन भने पनि पुष्टि गर्ने हो नि।
जितेर आयो भने
जितेर आएको हो त्यो, यदि जितेर आएन भने के हुन्छ भने यदि बालेन शाहले झापामा निर्वाचन जितेनन् भने र केपी ओलीले जित्यो भने त के हुन्छ, वास्तविक रूपमा नेपालमा अझै पनि परिवर्तन चाहेको रहेनछन्, यो आन्दोलन त अरूले उठाएको हो, वास्तवमा केपी ठिक हो भने पनि पुष्टि हुन्छ। यो त राजनीतिक रूपान्तर। यसरी आजको निर्वाचन केपी शर्मा ओली र बालेन शाहको मात्रै होइन, आजको निर्वाचन पुरानो पुस्ता भर्सेस नयाँ पुस्ता, त्यसको सुरुवात झापा पनि एउटा हो। हुन त झापैको निर्वाचनले मात्रै नेपालको संविधानमा त्यही मान्छेले सबै बहुमत ल्याउँछ भन्ने जरुरी छैन, किनभने यो प्रत्यक्ष निर्वाचन त होइन, कार्यकारी होइन।
होइन।
275 सिट भएको ठाउँमा त एकजना जित्दै मात्रै जादु छडी त हुँदैन, तैपनि एउटा सिम्बोलिक रूपबाट चाहिँ त्यसले देखाउँछ।
जस्तै यो माधव नेपाल र रवि लामिछानेजीले निर्वाचित भए पनि उहाँहरूले चाहिँ संसदमा गएर शपथ खान पाउनुहुन्न भन्ने छ, यसमा तपाईँको के छ अथवा कानुनी रूपमा के छ भनौँ न?
यो सन्दर्भमा योभन्दा अगाडि पनि को सभामुख हुनुहुन्थ्यो नि देवराज ढकालजीले, घिमिरेजीले के गर्नुभयो त भन्दाखेरि रवि लामिछानेजीलाई निर्वाचित भएर आएपछि मलाई जब सहकारी ठगी प्रेडिकेटेड अफेन्समा दुईवटा अरू दाबी लियो, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध, र त्यो दाबी लिएको कारणले उहाँलाई के गरियो त भन्दाखेरि निलम्बनमा हालियो।
देवराज घिमिरे
निलम्बनमा राखेर के गर्ने हो भन्दाखेरि सम्पत्ति शुद्धिकरण ऐनको दफा 27 ले के भन्यो भने कुनै राष्ट्र सेवकलाई मुद्दा चलाइयो भने त्यो मुद्दा चलाएपछि त्यो राष्ट्र सेवक चाहिँ स्वतः नै निलम्बन हुन्छ भनेर संसद पदलाई राष्ट्र सेवकको रूपबाट चाहिँ परिभाषित गरेर रोकेको थियो।
त्यो गलत थियो,
त्यो गलत हो, किनभने राष्ट्रसेवक भनेको जो व्यक्ति लाभको पदमा सरकारी ढुकुटीबाट पैसा लिएर त्यो ढुकुटीको पैसाबाट जसले आफ्नो दैनिकी चलाउँछ, जसले भत्ता लिन्छ, जसले तलब खान्छ, त्यसलाई चाहिँ राष्ट्र सेवक भन्छ।
सांसदले पनि खान्छ नि त त्यो त।
हो। अब रह्यो आजको दिनमा यो प्रश्नले के हुन्छ त भोलि तिनवटा छन् अझ, विजय गच्छेदार, माधव नेपाल र रवि लामिछाने, तिनटै निर्वाचित भएर आए भने के त्यही राष्ट्रसेवक हो?
भन्ने प्रश्न आउँछ। त्यसको लागि संविधानको धारा 87 को उपधारा 1 हेर्न जरुरी छ। संविधानको धारा 87 ले के भन्यो भने यो व्यक्तिहरू क्वालिफाई हुँदैन उम्मेदवार हुन सांसदको लागि भने प्रतिनिधि सभाको सदस्यको लागि योग्यता हुँदैन भनेर लाभको पदमा बसेका व्यक्तिहरू भन्दै गरेर त संविधानले के व्याख्या भने यो लाभको पद भन्नाले कुनै निर्वाचन जितेर त्यो राजनीतिक पदबाट आएको व्यक्तिलाई लाभको पद मानिँदैन। भन्नुको अर्थ सांसदहरू राजनीतिक पद हो, निर्वाचित भएर आउँछन्, राजनीतिक पद हो र उनीहरू भत्ता पनि खान्छन्। त्यसैले सांसद, मन्त्री, प्रधानमन्त्री चाहिँ लाभको पदमा बसेको नमानेको हुनाले पहिला पहिला विगतमा अब चाहिँ प्रधान निर्वाचन हुँदाखेरि प्रधानमन्त्री बसेर पनि निर्वाचन हुन्थ्यो नि त। प्रधानमन्त्री भएर निर्वाचनमा जानु पाइन्थेन नि, किनभने यदि राष्ट्र सेवक हो भने त ऊ त लाभको पदमा बसेको मानिन्थ्यो, जानुहुन्थ्यो। त्यसैले संसदलाई लाभको पद मानिँदैन।
सबै मुद्दामा यस्तो हुन्छ त? फेरि फौजदारी मुद्दामा भनेर पनि त्यहाँ छ नि त, जस्तै सहकारी ठगी र
होइन यसो भन्यो। अनि फौजदारी मुद्दा त सजाय पाउनु पर्ने, मुद्दा चलेर होइन। कानुनले के भने अन्तिम फैसला भएको मुद्दा चल्दैमा चाहिँ दोषी होइन नि, फैसला भएर अन्तिम भनेपछि एकचोटि जिल्लाले फैसला गरेर त्यसलाई अपिल लेभलमा टेस्ट गरेपछि मात्र त्यो अन्तिम फैसला मानिन्छ भने त्यो टेकप्रसाद गुरुङलाई जुन बेला चाहिँ उसलाई चाहिँ जानु पुगेन, उसले अपिल गरेको थियो, के अरे विशेष अदालततिर भ्रष्टाचारी नीति गरेको थियो, तर हुँदैन भनेर सर्वोच्चले व्याख्या गरेको भने जस्तै मुद्दा चलाउँदैमा कुनै पनि व्यक्ति दोषी हुँदैन, निर्दोषी मान्छ संविधानको धारा 22 ले 20 ले। त्यसै गरिकन यो हुँदैन। अर्को कुरा त्यसैले आजको दिनमा उनीहरू निर्वाचित भए पनि माधव नेपाल, रवि लामिछाने या त्यस्तै मुद्दा चलेको कुनै पनि व्यक्तिको चाहिँ संसद निलम्बन हुँदैन। त्यो बाहेक पाउँछ, त्यति मात्रै होइन, जब त्यति मात्रै होइन, संविधान त अर्को पनि चाहिँ एउटा नियमावली छ, प्रतिनिधि सभा नियमावली 2039 ले अझ स्पष्ट के पार्यो भने कुनै पनि सांसदलाई त्यो बेला मात्रै निलम्बन हुन्छ जब ऊ थुनामा रहेको हुन्छ, थुनामा रहेको अवस्थामा बाहेक उसको निलम्बन हुँदैन भनेर सांसदको हैसियतको लागि नै बनाएको संविधानको धारा 103 अनुसारको विशेषाधिकार अन्तर्गत बनेको नियमावलीले पनि बोलेको कुरालाई यो व्याख्या होला।
भनेको शपथ लिन पाउँछन् संविधान त।
तर हामी चाहिँ के कानुन नहेरिदिने अनि एउटा जे भनिदियो र हिजो देवराज घिमिरेजीले राजनीतिक प्रतिशोधबाट उहाँले प्रक्रिया पनि कुनै पनि सांसदलाई निलम्बन गर्ने पनि आफ्ना प्रक्रियाहरू छन्, नोटिस निकाल्नु केही प्रक्रिया नमानिकन सिधै एउटा चाहिँ अनुसन्धान अधिकारीले उहाँलाई निलम्बन गरेको छ भने पत्र पठाएर चान्स दिएको मात्रै थियो कि त्यो धेरै संविधान मिच्ने काम भएको थियो,
यो दुइटै अथवा तपाईँले अघि तिनवटा भन्नुभयो, त्यस्ता धेरैजना व्यक्तिहरू होलान् जो अदालतमा मुद्दा चलिरहेको छ, भएका छैनन्, उनीहरूले निर्वाचन जितेर आए पनि सांसद पदको शपथ लिन पाउँछन्, मन्त्री प्रधानमन्त्री हुन पाउँछन्।
चलिरहेको छ, तर फैसलाबाट अन्तिम दोषी भएका छैन। किनभने सांसद पदलाई राजनीतिक पद मानियो, त्यही उसको राष्ट्रसेवक पद मानिएन, लाभको पद मानिएन। राष्ट्रसेवक भनेको लाभको पद हो, लाभको पद भएको व्यक्तिलाई मात्रै दफा 27 आकर्षित हुने हो।
अर्को कुरा चाहिँ अहिले हाम्रो प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था नभएको पनि अहिले तिनजना मुख्यतः प्रधानमन्त्री, भावी प्रधानमन्त्रीको रूपमा भनेर निर्वाचनमा गएका छन्। एउटा कङ्ग्रेस सभापति, अर्को राजसभाको वरिष्ठ नेता, अर्को एमालेको अध्यक्ष पनि त्यो उहाँको सचिवालयले निर्णय गरेको छ। यी तिनैजना प्रधानमन्त्री नहुने सम्भावना छ कि छैन निर्वाचनमा?
सम्भावना कुरा गर्दाखेरि तिनैजना प्रधानमन्त्री नहुने सम्भावना पनि छ, तिनैजना प्रधानमन्त्री हुने सम्भावना पनि छ। तर बढी सम्भावना चाहिँ मेरो विचार मैले अनि तिनवटा मध्ये एउटा, अनि तिनवटा मध्ये एउटा हुने पनि सम्भावना छ, तिनवटा मध्ये एउटा नहुने सम्भावना पनि छ।
ती तिनटै हुने त सम्भावनै भएन नि। बालेन्द्रजी र केपी ओलीजी मध्ये त अब दुईटा मध्ये भयो।
अब दुईवटा मध्ये मैले देखेको, अब यति भन्दै गर्दाखेरि मैले पछि लिएर बोलाए होइन है, किनभने यहाँ बोल्नु पनि जरुरी छ।
ओके ओके,
तिनवटा मध्येमा दुईवटा बालेन्द्र शाह र गगन थापा मध्येमा कुनै दुईवटा मध्येमा एउटा हुने सम्भावना छ। र जे भए पनि म त के भने ती दुईवटाले यदि गगनजीले बहुमत ल्याएर प्रधानमन्त्री हुनुभयो भने सशक्त प्रतिपक्षको रूपबाट बालेन शाह बस्नुपर्छ। यदि बालेन शाह प्रधानमन्त्री भएको छ भने त्यसलाई सशक्त रूपबाट चाहिँ ऊ चाहिँ के हुनुपर्छ भन्दाखेरि हुनुपर्छ।
प्रतिपक्षमा
तर दुवैको लक्ष्य भएको हुनाले संविधान संशोधन नै पहिलो एजेन्डा हो, निर्वाचन कानुनमा संशोधन नै पहिलो भएको हुनाले यी दुईवटा जो आए पनि मिल्छन्, मिल्नु पनि पर्छ। त्यसैले मैले त के भन्ने गरेको छु भने उनीहरूलाई तपाईँहरू दुवैजना एउटा नयाँ पुस्तालाई रिप्रेजेन्ट गरेर आउने हुनाले एकले अर्कोलाई चाहिँ स्वस्थ प्रतिस्पर्धा, तर गाली गलौज नगर्नुहोस्, किन भोलि तपाईँ एकले अर्काको आवश्यकता चाहिन्छ भने। अब अर्को एउटा कुरा के छ भने त्यसपछि चाहिँ प्रधानमन्त्री छन्, अहिले नै घोषणा गरेर किन आएका त, त्यो त यहाँ घोषणा गर्दै प्रधानमन्त्री हुने होइन, त्यो त प्रक्रिया छ।
त्यसको त प्रक्रिया छ संसदीय व्यवस्थामा त
भोलि चाहिँ त्यो दलले बहुमत, संसदीय दलको नेता हुनु पर्यो, त्यसपछि बहुमत ल्याउनु पर्यो।
पहिला त जित्नै पर्यो।
त्यो कारण के हो भने त्यसका पनि राम्रो पक्ष छन्। हिजोको बेलामा के थियो भने कोही खालि पार्टी मात्रै चुनाव लडेर उम्मेदवार इन्डिभिजुअल आउँदाखेरि भोलि गठबन्धनको प्रक्रिया छ। अहिले एउटाले बहुमत ल्यायो भने गठबन्धन गर्दा त कसलाई प्रधानमन्त्री दिने भनेको गल्ती नराम्रो खेल त्यहाँ सुरु हुन्छ। बरु अहिले नै घोषणा गरेर आएपछि यो हुँदैछ है, त्यो एमाले जित्यो भने केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टी जित्यो भने बालेन शाह भने, या नेपाली कङ्ग्रेसले जित्यो भने गगन थापा आउँछ भने स्पष्ट भएको भने भोलि चाहिँ त्यो हदसम्म चाहिँ विकृत आएन नि, अरू होलान्, त्यो गठबन्धन आउने हुनाले यो गरेको पनि राम्रो पक्ष छ। तर मैले अघि नै भने तपाईँलाई, म त मतदातालाई विनम्र अनुरोध गर्दछु, तपाईँले अब एउटा ठुलो छाती देखाउनुहोस् र तपाईँहरू जिम्मेवारपूर्ण हो र यो निर्वाचनको अन्तिम शक्ति पनि तपाईँहरू नै हो। तपाईँ निर्वाचन मतदाताहरू, तपाईँले बुद्धिमत्ता एउटै दललाई चाहिँ, एउटै दलको नेतालाई चाहिँ प्रधानमन्त्री हुने गरेर निर्वाचन दिनु। हेरौँ त हामी पनि त सबै त जाँच्यौँ हामीले, प्रत्येक दललाई दिएर जाँचेकै थियौँ नि, सबै विकल्पहरू हेरौँ, यो अन्तिम विकल्प पनि हेरौँ त, एउटा पार्टीलाई बहुमत दिउँ र त्यसपछि हामी चाहिँ त्यो निर्वाचनलाई अगाडि जाउँ र संविधान संविधान जस्तै अझै राखौँ। र अर्को पक्ष पनि यही मध्येमा दुईजना नेपाली कङ्ग्रेस वा राष्ट्रिय स्वतन्त्र पार्टीमा अर्को एउटा चाहिँ प्रधानमन्त्री होस्, अर्को प्रतिपक्षमा बसोस्। र फेरि प्रजातन्त्रको राम्रो पक्ष के छ र त्यसले सुदृढबाट अगाडि बढ्नको लागि शक्तिशाली सरकार मात्र भनेर हुँदैन कि एकदम सकारात्मक भूमिका खेल्ने सशक्त प्रतिपक्ष हुँदैन भएन, किन खबरदारी गर्छ, ऊ गलत ठाउँबाट सरकार हिँड्न खोज्यो भने सशक्त प्रतिपक्ष बन्यो भने पनि प्रजातन्त्र एउटा आफ्नो एउटा गोरेटो एउटा बाटो लिएर देश अगाडि बढ्छ भन्ने नै हो।
सङ्ख्याले मात्रै शक्तिशाली भएर नहुने रहेछ। गगनजीलाई प्रधानमन्त्री हुनका लागि चुनौतीहरू के देख्नुहुन्छ?
गगनजीलाई चुनौती एउटा उहाँको व्यक्तिगत क्षमता योग्यता देखाएर त्यो चाहिँ उहाँको एउटा ठुलो गुण हो। अवगुण के हो भने उहाँ पनि त पुरानो सत्तामा शेरबहादुरजी प्रधानमन्त्री उहाँ अध्यक्ष हुँदा त त्यसका कमजोरीका भागीदारी त उहाँ पनि हुनुपर्छ नि। उहाँ त पुरानो हो, त्यसलाई रूपान्तरण पो गरे हो। हिजोका केही गल्ती कमजोरी त उहाँका पनि छन् र उहाँको पार्टीको पनि छ। त्यसै हुनाले साथसाथै उहाँको एउटा कमजोरी भोलि प्रधानमन्त्री हुन रोक्ने के भने उहाँले पुराना शेरबहादुर देउवाजीका जो गनाएका या राम्रो जनतामा राम्रो चाहिँ जो चाहिँ भएका क्षमता नभएका व्यक्तिलाई पनि टिकट दिनु पऱ्यो समुद्र, ती व्यक्ति त चुनाव हार्ने सम्भावना बढी छ नि त।
छवि नभएका
त्यसले गर्दा उहाँको सङ्ख्या त घट्यो नि त। यदि जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले भला दिएका पार्टीहरू सबै राम्रो छन् भन्नु खोजेको होइन, उनीहरूले दिएका एकदम योग्य छ, उनीहरू नराम्रो पनि होला, तर फेस त नयाँ हो नि। त्यतिमा चाहिँ 15-20वटा चाहिँ पुरानै फेसको,
गगनजीको चाहिँ एउटा त्यो पुरानो विरासतले गरेको फोहोरहरू सफा गर्न बाँकी छ
तर जग बलियो छ फेरि
र केही चाहिँ दाग लागेका छवि बिग्रिएका मानिसहरूलाई टिकट दिन बाध्य हुनु, त्यसले गर्दाखेरि सङ्ख्या घट्न त्यो चुनौती हुनु।
बाध्य हुनु, त्यो चाहिँ उहाँको गर्ने मध्ये छ।
बालेनजीको के छ चुनौती, के छ
बालेनजीको चाहिँ के छ भने तर त्यो चाहिँ उहाँको चाहिँ कमजोरी हो। फाइदा के छ भने नेपाली कङ्ग्रेस फेरि रूपान्तर जनताले उसको बेस त बलियो छ नि त। 40औँ वर्षदेखि 60-70 वर्षसम्म एउटा चाहिँ जनताको मन मनमा रज गरेको हुनाले त्यो एउटा फाइदा छ। अब बालेनजीको फाइदा चाहिँ के छ भने जुन माहौल बनेको छ उहाँको प्रति कुनै दाग लाइन ठाउँ छैन, उहाँले कामै के गर्नु धेरै गर्नुभएको छैन, कुनै विवादित काम गर्नुभएको छैन, उयो त बन्यो।
चुनौती के छ?
तर च्यालेन्जेस के छ भने भोलि आएर गर्न डेलिभरी गर्न सक्ने भयो कि होइन, भोलि उहाँका प्रति पनि प्रशंसाहरू त उठाइयो नि, तर त्यो गरेको हुनाले त्यसमा चाहिँ बहुमत र साथसाथै अहिले हतार हतारमा जुन राष्ट्रिय स्वतन्त्र पार्टीमा आएका जुन उम्मेदवार छन् एकदम फ्रेस त छन्, तर राजनीतिक अनुभव नभएका पनि बढी छन् कि कम छन्। र भोलि चुनावी जाँदाखेरि वेबले बाहेक त्यो उम्मेदवारको आफ्नै क्षमतालाई चाहिँ भोट धेरै तान्न सक्ने क्षमताको व्यक्ति नभएकोले त्यो चाहिँ एउटा कमजोरी छ।
त्यो एउटा कमजोरी भयो। ओलीजीको भनाइमा चाहिँ देशै रहँदैन, जेलेन्स्कीको जन्म हुन्छ यहाँ भन्ने उहाँको बारम्बार भनिरहनु भएको छ नि,
जेलेन्स्की त हिजो केपी शर्मा ओलीजीले देश रकजक गर्दा पनि जेलेन्स्की आउनेवाला थियो, आज पनि आउँछ भन्यो। तर हिजो विदेशी तत्त्वले त्यत्रो एकदम संविधानै हिँड्न सक्ने अवस्था थियो, तर संविधान त बच्या हो नि। त्यो बेलामा संविधान फाल्छु भनेर मान्छेहरू सडकमा आइदियो भए फालिन्थ्यो पनि। त्यो बेलामा राष्ट्रपति र सेनापतिले त ठुलो भूमिका खेल्या हो नि। त्यस्तो बेलामा पनि त देशै जाने अवस्था थियो नि त। त्यो बेला जेलेन्स्की नआए पनि त देश जाने अवस्था थियो नि त।
अत राज संस्थै आउँछ कि भन्ने थियो।
अनि त्यो बेलामा राष्ट्रलाई पनि आउनु मानेन भन्ने सुन्छु म त। राष्ट्रलाई आऊ भन्दा होइन, यो त यस्तो खालको अवस्थामा आयो भने त भोलि मलाई पनि त फालिदिन्छ नि। जनताको विश्वास नजिकमा आउन राष्ट्र भनेर राजा आउनु मानेन पनि हल्ला सुनेको हो कि होइन थाहा छैन। भन्दाखेरि हिजो केपी शर्माजीले भनेको विदेशी तत्त्व होइन, उहाँले एउटा कुरा के स्वीकार अझ गर्न सक्नु भने देश धेरै अगाडि बढिसक्यो। अब एआईको पद्धति, मेटाफिजिक्स जस्तै यस्ता ठुल्ठुला क्वान्टम फिजिक्सका कुराले अगाडि बढिसक्यो, यति अगाडि बढ्यो, यति नयाँ नयाँ सोच आइसक्यो। पुरानो ढर्रा साथले अब चुनाव चल्दैन, हामी परिवर्तन हुनुपर्छ। हामी 75 वर्षको पुरानो हौँ। जसरी मेरै अफिसमा, मेरो गान्धीयान एसोसिएसन ल अफिसमा मैले अहिले मेरो दुईवटा छोरा लगेर छोडिदिएको छु।
मलाई सुरु सुरुमा शङ्का थियो यिनीहरू के गरेर अनुभव छैन भनेर, आज मैले भन्दा राम्रो चलाइदिएका छन् कि युवा पुस्तामा त्यो भिजन गर्ने आँट खालि एउटा अनुभव छैन, अनुभव त गाइड गर्दै भइहाल्थ्यो नि। त्यसो अन्तिममा
अन्तिममा मेरो प्रश्न, केपी ओलीजी अथवा शेरबहादुर देउवाजीलाई हामीले जति गाली गर्छौँ, उनीहरूले जे जे गरे राज्यका अङ्ग प्रत्यङ्गमा नियुक्ति गरे राजनीतिक आस्थाका गुटका आधारमा भनेर जसरी भनिन्छ, अहिले सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको मुद्दामा रविजीको फिर्ता लिने जुन महाधिवक्ताको कार्यालयले अगाडि बढाइरहेछ, त्यसमा यिनीहरू र ओलीजी देउवाजी के फरक भयो भन्यो भने?
अब यसमा म रविको पक्ष या उसको विपक्ष वा सरकारी वकिलले गरेको कदम के हो या ठिक हो या होइन भनेर बोल्दिनँ। म बोल्छु के भने कानुनले के भनेको छ। हिजो जुन किसिमबाट सम्पत्ति शुद्धि के अरे सहकारी ठगीमा मेरो दृष्टिकोणमा सम्पत्ति शुद्धिकरण भन्ने मुद्दै लाग्दैन। किन? सहकारी ठगी भनेको सहकारीबाट ऋण लिने हो, ऋण लिन पाउने सबैलाई अधिकार छ, त्यो लिनु आफैमा गलत होइन, स्रोत गलत होइन, त्यसको मेन स्रोतै गैर कानुनी होइन।
सबैलाई त होइन, अझ सहकारीको त त्यो मेम्बर हुनुपर्छ।
अनि तिरेन भने चाहिँ सहकारीको ठगी छौँ भन्छ। तर सम्पत्ति शुद्धिकरण भनेको के भने स्रोतमै अकुत भने स्रोत अकुत कसरी स्रोत मात्रै होइन, गैर कानुनी स्रोत जस्तो ड्रगबाट चाहिँ स्रोतै खोले पनि नखोले पनि ड्रग आफैमा गैर कानुनी हो नि, त्यसबाट आर्जन गरेको सम्पत्ति स्रोतै खराब हो।
अकुत स्रोत नखोलेको सम्पत्ति भनौँ न। ओके।
हतियार बेचबिखन गर्ने अनि के अरे चाहिँ महिला बेचबिखन, यो चाहिँ स्रोतै गर्नै पाइँदैन। तर ऋण त लिन नपाउने होइन नि, ऋण त लिन पाइन्छ नि, ऋण लिएर नतिरेपछि त दोष हो, नतिरेपछि त्यो त चाहिँ ड्रगको पैसा त किन्नैमा गैर कानुनी हो। त्यसैले गैर कानुनी स्रोत हुनु पऱ्यो। गैर कानुनी स्रोतलाई लन्ड्री गरेर निर्माण गरेर व्हाइट मनी बनाउनु खोज्यो भने सम्पत्ति शुद्धिकरण आउँछ कि। सहकारीमा ऋण लिएको कुरा ऋण लिनु आफैमा गैर कानुनी होइन, ऋण लिन पाइन्छ, स्रोत पनि खराब होइन, नतिरेको गरेको माने हुनाले सम्पत्ति शुद्धिकरण आखिर हुन सक्दैन। आखिरी गर्यो अरे भने पनि कार्यविधि संहिताको धारा नियम कार्यविधि संहिता 2014 को दफा 35, 36, 116ले पनि दुईटा अवस्थाको व्यवस्था गरेको छ।
फौजदारी
एउटा अवस्थाको व्यवस्था छ, मुद्दा दायर भयो, अभियोग लगायो, तर पछि त्यो मुद्दा अदालतमा चल्दै जाँदाखेरि प्रमाण सङ्कलन हुँदाखेरि ए हिजो लगाएको मुद्दा त तत्कालीन प्रमाणबाट मुद्दा चलाउन सकिँदेखिन्थ्यो, आज त मुद्दा चलाउनै नै सकिँदैन, यो मुद्दा त जित्न सकिँदैन भनी सरकारी वकिललाई लाग्यो भने उसले मुद्दै फिर्ता लिन सक्छ पुरै। किनभने सरकारी वकिलको काम खालि मुद्दा दायर गर्नु मात्रै होइन, दायर गरेको मुद्दालाई तथ्य र प्रमाणबाट पुष्टि गर्नुपर्छ। प्रमाणको दफा 34ले दाबी प्रमाणित गर्ने भएको जसले दाबी ल्याउँछ उसलाई हुन्छ भनेको हुनाले फिर्ता लिनुपर्ने एउटा त भयो। अर्को फिर्ता नलिएर कुनै मुद्दा चलाइयो, एउटा मुद्दामा जस्तो भनौँ न सहकारी ठगी चलाइयो, त्यहाँ सम्पत्ति शुद्धिकरण पनि हालिन्छ, त्यहाँ सङ्गठित अपराध पनि लाइन्छ, अरू पनि राखिएर त्यसलाई भन्दा काउन्ट दाबी भन्छ।
सङ्गठित अपराध
एक वा एकभन्दा बढी दाबी भएको मुद्दामा यदि मुद्दा चलाउँदाखेरि पहिला सुरुमा मुद्दा चलायो, मुद्दा चलाउँदाखेरि त ए त्यो चलाएको मुद्दाको चाहिँ दाबी कम भयो थप्न पर्छ भन्न लागेमा सरकारी वकिलले धारा 35 को प्रयोग गरेर त्यो हिजो लगाएको दाबी कम रहेछ बढी भने बढी पनि थप्नु पायो, बरु अझ बलियो भने अझ दोषी बनाउनुलाई, अपराधी बनाउनुलाई, कमजोर बनाउनुलाई दफा 26 के भने नि मुद्दा त चलाइयो त तिनवटा काउन्ट थियो, जस्तो भनौँ रवि लामिछानेको कुरामा सम्पत्ति शुद्धिकरण पनि लगाइयो, सङ्गठित अपराध लगाइयो, सुरुमा त सहकारी ठगियो।
बलियो बनाउनलाई मुद्दालाई दोषी बनाउनु, यो त कमजोर बनाउन गरियो सहकारी।
अब के गर्यो भने के लाग्यो भने 36 है दफा 36ले यदि मुद्दा हेर्दै प्रमाण बुझ्दै जाँदा त्यो लिएका दाबीहरू पुष्टि हुन सकेनन्, स्थापित नहुने रहेछ भने त्यस्तो दाबीलाई पनि फिर्ता लिन सकिन्छ। तर जे गर्दा पनि अदालतको स्वीकृति लिनुपर्छ मात्रै भनेको। त्यसै हुनाले यो गर्न पाउने अधिकार पनि छ, थप्न पाउने अधिकार पनि छ, अभियोग पत्र दाबी घटाउने अधिकार पनि छ, दुवै अधिकार चाहिँ सरकारी वकिलले छ। तर के गर्नु भएन भने त्यस्तो प्रयोग चाहिँ आफ्नो पक्ष भयो भने चाहिँ गर्ने, विपक्ष भयो गर्यो भने त्यो दुरुपयोग त्यहाँ गर्नु भएन अधिकारको। तर त्यो गर्ने कुरा आफैमा कसरी अब दुरुपयोग भन्ने कुरा त मैले अहिले भनिहालेँ।
अहिले चाहिँ दुरुपयोग गरिएको होइन त?
रवि लामिछानेजीको मुद्दालाई हेर्ने हो भने त मैले यसो सरसर्ती हेर्दाखेरि उहाँले सहकारीमा ऋण लिएको पनि होइन, उहाँको नाममा सिधै खातामा पैसा आएको छैन र उहाँले मेम्बर पनि बन्नुभएको छैन, निवेदन दिएको छैन। भएको के हो त भन्दाखेरि सहकारीको पैसा जीबी राईले ऋण लियो, त्यो ऋण लिएको पैसा कम्पनीमा जम्मा गर्यो र कम्पनीको पैसा उसले चेक हालेर खर्च गरेको हुनाले कम्पनी ऐन र प्रचलित कानुन अनुसार दोषी भए मुद्दा चल्न सक्छ भनेर कानुनमा लेखेको पनि छ। कम्पनी ऐन अनुसार यो चाहिँ संसदीय छानबिन छ, उच्च छानबिन पनि के भन्यो भने प्रचलित कानुन अनुसार मुद्दा चलायो भनेकोमा सरकारले जबरजस्ती चलाइयो सहकारीमा। त्यसै हुनाले यो मुद्दा फिर्ता लिन सक्ने छ। त्यति पनि कुरा के भएन, फिर्ता लिन सक्ने ठिक छ कि छैन त मैले बोली हो र अदालतको अधिकार छ। बरु एउटा के प्रश्न उठ्यो भने जिल्ला अदालतले जुन अधिकार दिएको छ त्यो अधिकार हुँदाहुँदै अहिले सर्वोच्चमा जुन छ नि अस्ति ल्याएर स्टे अर्डर लिने बेलामा ल उसले चाहिँ गरेको प्रमाण के छ, उसले गर्न मिल्ने छैन, प्रमाण छैन भने हेरिँदाखेरि सर्वोच्चले हेरेपछि त जिल्लाको अधिकारी जाने भयो नि त। जिल्ला अदालतले जुन कुरा गर्नुपर्ने छ त्यो किन सर्वोच्चले त्यो आदेश गरेको, त्यो एउटा व्याख्याको प्रश्न होला, भोलि बहस पनि होला त्योमा। त्यसले गर्दा बरु अदालतको चाहिँ सर्वोच्च अदालतले गरेको आदेश चाहिँ अचम्म लाग्दो देखिन्छ, त्यसको व्याख्या त गरेर हुन त सर्वोच्च अदालतले बोलेको के गर्छ गर्दैन भन्ने कुरा हामीले विरोध गर्न त हुँदैन, मानहानि हुने काम पनि गर्नु हुँदैन। तर जब जुन चिज प्रमाण अनुसार मुद्दा चलेको ठिक छ छैन भने चाहिँ जिल्ला अदालत दियो, सरकारी वकिलले फिर्ता गर्छु माग्छु भनेर फिर्ता माग्दैमा अदालतले दिन्छ भने जरुरी छैन। त्यसो हुनाले यी यावत कुराले गर्दाखेरि
हवस्, एकदमै महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ। आज हामीले समसामयिक विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो प्राध्यापक डाक्टर तथा वरिष्ठ अधिवक्ता गान्धी पण्डित। कार्यक्रमको निर्धारित समय सकिएको छ।
एकैछिन।
बिदा दिनुहोस्, नमस्ते।